हेलो अनि नमस्ते सबैजनालाई। के छ हालखबर? सबै आरामै होइन? र इलेक्सनको हाम्रो इभेन्ट ट्रेड भनौँ न एक हिसाबले सबैको सक्सेसफुल भयो होला। आई विस है कि सबैको पोर्टफोलियो I mean बवाल तरिकाले एकदम मिठो ग्रिनमा चल्यो होला है। एन्ड अब त्यो ग्रिनलाई क्लेम गर्न सक्नुभयो कि सक्नु भएन अब it's a different story, but yeah, congratulations all of you जसलाई चाहिँ मार्केट दामी बढ्छ भन्ने थियो, विश्वास थियो, ट्रेड लियो र अहिले सक्सेसफुल्ली एक्जिट गरेर बसेको छ है। नेप्सेको केसमा फेरि don't get me रङ, अरू स्टक्सहरूले आफ्नै प्ले आउट गरिरहेको होला, नेप्सेको केसमा भनिरहेको छु ओभरअल होइन, ठुलो टाइम फ्रेमको कुरा भइरहेको छ यहाँ। नेप्से भनेको ओभरअल समरी होइन। सो अब आज कुरा गर्छौँ हामीले हाम्रो ट्रेड सेटअपको, हाम्रो इन्ट्रीको, हाम्रो टिपीको एन्ड हाम्रो एक्जिटको, प्लस किन लाइभमा म भोगिरहेको थिएँ कि किन्ने होइन अहिले नेप्सेको चार्टको बेसमा भनिरहेको छु है, अर भनिरहेको थिएँ होइन। एन्ड हिजो नै म बनाइहाल्थेँ भिडियो, बट लाइभमा भनिसकेँ होइन, प्ले आउट हुन दिउँ ताकि जस्टिफाई गर्न सकौँ, राम्रोसँग एक्सप्लेन गर्न सकौँ। र अहिले आज हाम्रो 2 दिन भइसक्यो न्युज इभेन्ट प्ले भइसकेपछि और इलेक्सन इभेन्ट प्ले भइसकेपछि अब भने बल्ल अलिकति सिनेरियोजहरू म तपाईँहरूलाई एक्सप्लेन गर्न सक्छु या भन्छु किन बाईको लागि नगर्नको सजेस्ट गरेँ होइन। र अर्को कुरा के भन्छु भने कि किन मेरो टिपी यी लेभलहरूसम्म मात्र थियो। सायद यो कुरा मैले गरेको थिएन जस्तो लाग्छ मलाई, या गरेको हुन पनि सक्छु होइन। बोल्दै गएपछि I don't know म कहाँसम्म पुग्छु, र जसले म बोल्दै गएपछि समात्न सक्नुभयो that's good, समात्न नसक्नेहरूले आज बुझ्नुहुन्छ होइन त। किनभने मार्केट प्ले आउट भइसकेपछि ए अँ भन्ने खालको सिचुएसन बल्ल हुन्छ नि त। सो यहाँ जाउँ, अब हामी कहाँ छौँ त? डेली टाइम फ्रेममा छ। Oh, I forget to put my intro, sorry, let's get started. Okay, sorry for the trouble है, इन्ट्रो त राख्नुपर्छ कि मस्ट हो। ओके, हाम्रो यहाँ के भएको थियो त? लुक here, मार्केटले के गरेको थियो? अब एसएमसी कन्सेप्ट अनुसार तपाईँले हेर्नुहुन्छ भने पनि break of structure, break of structure, break of structure भएर मार्केट यो स्विङ लोतिर आइरहेको थियो as a in a daily basis के। र राम्रोसँग भन्ने हो, अझ राम्रोसँग हेरेरै भन्ने हो भने त हाम्रो त यहाँ गएर बल्ल के हो त रिभर्सल सोच भएको थियो। Change of character or market structure shift based on ICT or based on SMC, change of character जे भन्दा नि भयो। कहाँ भएको थियो? यहाँ नो, यहाँ भएको थियो चेन्ज अफ क्यारेक्टर, किनभने क्लोजिङ यहाँ आएको थियो नि त होइन। सो त्यसपछि चेन्ज अफ क्यारेक्टर भइसकेपछि हामीले हेर्नुपर्ने कुरा के हो त? अब मार्केट कहाँसम्म जान्छ, कुन लोलाई फोकस गर्छ। त्यही भएर त मैले कहिले भन्थेँ नि त, अब यो ट्रेड इन्ट्री सेटअपको लागि ट्रेड लिनुभन्दा अगाडि प्लस हामीलाई थाहा थियो कि यहाँ अब इलेक्सन इभेन्ट पनि आउँदैछ, त्यही भएर हामीले सेटअप फर्म भइसकेपछि इन्ट्री ल्यायो, करेक्ट। र अब यहाँ के छ त? यो रेन्जमा हाम्रो मेन लो त यो पर्न गयो नि त, यदि हामीले एसएमसीलाई फलो गर्ने हो र चेन्ज अफ क्यारेक्टरलाई मान्ने हो भने। अझ ओभरअल कन्डिसन हेर्ने हो भने त हामी त के चेन्ज अफ क्यारेक्टर के अरे ब्रेक अफ स्ट्रक्चर भनौँ न एक हिसाबले, अरू चेन्ज अफ क्यारेक्टर स्टडी गर्दै आउनुपर्छ। यो ब्ला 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 छोड्दै मैले बाहिर आउट अफ the contact गएको थियो। ओके, यहीँबाट मैले के थियो त मार्केट यहाँबाट बाइङ आइरहेको थियो। हाम्रो बायस के छ त? मार्केट के छ त? बुलिस छ। र बुलिस छ त कहाँसम्म बुलिस छ त्यो पनि त फिगर आउट गर्नु पऱ्यो नि त, किनभने हामीले यो फललाई त बिर्सिनु भएन नि त। हामीले त यो फललाई ब्रेक गरेर आफ्नो स्विचनेस त बनाइसकेको छैन नि त।
या स्विचनेसको लागि हामीले एउटा सिचुएसन तलपट्टि त बनाइसक्यौँ होइन कि yes, we have created the situation, now we will take this high and blah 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 होइन। त्यसमा नजाऊँ अहिलेलाई। अहिलेलाई यहाँ बुझ्नुहोस् कि इन्ट्री प्लान कसरी भएको थियो। यसको लागि यो आए के अरे डेली बेसिसमा आएको के अरे मैले इन्ट्री गरेँ है हो कि के, I don't know, I forgot the title। त्यो त्यस्तै केसमा मैले भिडियो बनाएर हालिदिएको छु अनि ओभरअल सब समरी गरिदिएको छु। म गइनँ त्यतातिर किनभने यहाँ भइसक्यो। र प्लस यहाँ इन्ट्री सेटअप भइसकेपछि मैले के भनेको थिएँ, म त्यतातिर जान्छु। I need a change in a market structure। र यहाँ मैले आइसिटी र एसएमसी दुइटैको कन्सेप्टको टर्महरू युज गरिरहेको छु होइन। एमएसएस भन्नुहोस् या चेन्ज अफ क्यारेक्टर भन्नुहोस्, समवाट सिमिलर हो, बट यसको अलिअलि प्रपर्टिजहरू डिफ्रेन्ट हुन्छ होइन। त्यो छोडिदिउँ, अब ब्रान्डिङ पनि अलिकति फरक भयो भनौँ एक हिसाबले, अलि जस्ट इग्नोर it. के हो त्यो हाई ब्रेकर? मेरो सिम्पल कन्सेप्टले बुझ्नुहोस् कि यहाँबाट मार्केट के गर्थ्यो त, लो हाई लो हाई के अरे सरी लो हायर लो होइन, त्यसपछि लोवर लो अनि फेरि हायर लो अनि फेरि लोवर लो भइरहेको थियो। अब यो ब्रेक गरिसकेपछि हामी के हुन्छौँ त, लोवर लोबाट अब हायर हाईतिर सिफ्ट हुन्छौँ, त्यसपछि हायर लो आउँछ, फेरि हायर हाई आउँछ, फेरि हायर लो आउँछ, फेरि हायर हाई आउँछ। त्यसरी के हुन्छ त, हामी स्विच हुन्छ। र यो हाम्रो लागि एउटा कन्फर्मेसन हुन्थ्यो कि मार्केट अब स्टिल अझै अपवर्ड जान्छ भन्ने। हामीले अर्ली इन्ट्री सेटअप लियौँ बेस्ड अन our volume. भोल्युमको liquidity मार्केटले ग्र्याब गर्यो। यो भोल्युमको लिक्विडिटी ग्र्याब गरेर के गर्यो त मार्केटले, त्यही अनुसारको पुस अहिले यहाँ ल्याउन सफल भयो होइन। त्यसपछि मन्थली थियो, मन्थलीको लो थियो, सबै कुराहरू मार्कआउट छ। मन्थलीको लोसम्म हामीले स्टप लस राख्थ्यौँ। हामीले डाइरेक्टली यहाँ यसरी बाई गर्न पनि मिल्थ्यो। यो जुन रेन्जमा ब्रेक गरेर रिभर्स आइसक्यो, यो समवाट सिनेरियो बनिसकेपछि, तर हामीले अलिकति कन्फर्मेसन कोर्यौँ र डेली टाइम फ्रेममा हाम्रो एउटा 3 PM formation यानि कि एउटा रिभर्सल साइन बनिसकेपछि हामीले यही रिभर्सल साइनमा स्टप लस राख्यौँ। किन कि यहाँबाट अब मार्केट फर्किन्छ भने यो लोलाई के गर्नुपर्छ त, रेस्पेक्ट गर्नुपर्छ। र त्यति भएपछि के भयो त, हाम्रो अलिकति धेरै त भन्दिनँ म, एटलिस्ट 5 पोइन्टको स्टप लस हामीलाई के भयो त, कम पर्न गयो एज अ मन्थली लोको बेसिसमा। अब यहाँबाट स्ट्रक्चर वाइज हेर्दै आउने हो भने त यो लो पर्छ। यसको अनुसार हामीलाई अझ कतिको सस्तो पर्यो, लस अलिकति कति कम भयो। यहाँबाट यहाँसम्म हेर्ने हो भने त लगभग लगभग 40 पोइन्ट जति हामीलाई स्टप लस अलिकति के भयो त हाम्रो कम पर्न गयो। न यही सेटअप थियो, फर्म भयो, रिस्की थियो किनभने यहाँ पनि हाम्रो सेल अफ आउन सक्थ्यो र एक हिसाबले यो रेन्जमा पुगेपछि फेरि आयो र यहाँ order block with fair value gap plus POI सबै ट्याप गरेर मार्केट फर्क्यो, फर्किनलाई रिस्पेक्ट गरेर अनि हाम्रो यहाँ ब्रेक आयो। यसले के गरायो त हामीलाई ढुक्क बनायो। र कति मान्छे अब यो मुभ आइसकेपछि यो मुभमा यो विक छ नि, यो विक सब अर्डर फिल गरेको, यो रेन्ज बाइङ अर्डर प्लेस भएको। हामी कहाँ छौँ? ओभरअल सेन्टिमेन्टमा हामी छिर्यौँ, मार्केटको सेन्टिमेन्टमा। यी के हुन्? बल्ल प्लेयर्स छिरे and this is the result। र अब यही ऱ्यान्डमली छिर्नेहरू, हाम्रो रिटेलर सिटेलरहरू छिर्नेहरू, ऱ्यान्डम छिर्नेहरू विथ समवाट इन्डिकेटरको उसमा यताउतिमा गर्ने को हेल्पले छिर्नेहरूलाई congratulations, at the perfect sweet स्पटमा छिर्नुभयो होइन। बट we are के हो त, हामी ट्रेडर हो र कन्फर्मेसन मेरो लागि के हो त एकदम इम्पोर्टेन्ट हो। ल ठिकै छ, पोइन्ट अफ इन्ट्रेस्टको रेन्जमा आयो, म हाम्रो प्रिमियम एन्ड डिस्काउन्टको कन्सेप्ट अनुसार डिस्काउन्ट रेन्जमा आयो, सबै कुरा फलोअप भयो, लागु भयो, एकदम पर्फेक्टली मार्केटले प्ले आउट गर्यो, हामीले लियौँ। किनभने रिस्क यहाँ स्टिल अझै पनि त्यति नै रहन्छ। र मार्केटले पछि गएर जब यो जुन हुन्छ नि एक हिसाबले यो अर्डर ब्लक त अर्डर ब्लकै हो नि त, या अर्डर फ्लो भनौँ या जेसुकै भनौँ, या भोल्युम यहाँ स्पाइक भएको थियो, अर्डर फ्लो नै भनौँ एक हिसाबले, जहाँबाट यहाँ अर्डर आएको थियो त्यो अर्डर आउनको लागि यहाँ एउटा फ्लो, डाउनवर्ड फ्लो जुन आएको थियो एक हिसाबले होइन, अर्डर फ्लो, त्यो मार्केट के भयो त मार्केट गयो, यानि कि अर्डर ब्लक भनेर लिँदा पनि भयो। अहिले हामीले त्यो धेरै गर्नु परेन होइन। त्यो के गर्यो, एकचोटि यो गइसकेपछि हाम्रो यो नै हेर्न एक्ज्याक्टली त्यही पोइन्टसम्म ट्याप गरेर अर यो प्रिभियस हाम्रो यो रेन्जको ट्याक्क जुन हाम्रो बुलिस अर्डर ब्लक छ यहाँ, त्यो अर्डर ब्लकलाई ट्याप गरेर मार्केट रिपल फेरि यो रेन्जबाट फेरि मार्केटले एक स्ट्रङ क्लोजर दिएपछि हामी कन्फिडेन्स के भयो त अब अलमोस्ट हाम्रो ट्रेड के भयो त, सेटअप के भयो त राम्रोसँग। अर्ली इन्ट्रीको सेटअप is always risky र त्यो रिस्की सेटअप अब के भयो त एकदम रिस्क फ्री सेटअप भयो होइन। त्यसपछि के थियो त, हाई थियो, हाई थियो। अब ओभरअल के थियो भने ग्याप अप आउने सम्भावना थियो, बट यस्तो ह्युज ग्याप अप आउँछ भने मैले चाहिँ एक्सपेक्ट गरेको थिएन, किनभने यो मेरो नेप्सेमा चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो यस्तो ग्याप अप होइन। र आयो, ठिकै छ, केही भएन। एन्ड के थियो त हाम्रो हाईसम्म टार्गेट थियो, जुन ग्याप चाहिँ धन्न चाहिँ यो मन्थली हाईभन्दा माथि नै खुलेन छ र एटलिस्ट हामीलाई सास दियो होइन। र यो रेन्जमा मार्केटमा एउटा सर्टेन सिचुएसन आउन सक्छ, यदि यसरी नै आएको भए, यसरी नै खुलेर मार्केटले यसरी नै डाउनवर्ड अप स्पाइक दिएर यो रेन्जतिर यसरी नै मुभमेन्ट एक हिसाबले स्मुथ मुभमेन्टतिर मार्केटले ग्रोथ गरेको भए यो रेन्जमा अलिकति होइन पुल ब्याक आउन सक्थ्यो र अब छुटिन्छ कि भन्ने हिसाबले यहाँ अर्डर फ्लो हुन्थ्यो, फेरि एकचोटि मार्केट जान्थ्यो माथि, ओभरअल यो पोइन्टसम्म पुग्थ्यो। र त्यसपछिको अर्डर ब्लकको टिपी जुन क्लियरली के अरे क्लियरली डिस्क्राइब गरिराखेको छु, प्लस हामीले चाहिँ अनि मैले लगभग लगभग प्रायः भनेको पनि छु होइन, यो पछि गयो भने हामीसँग यहाँ होला यहाँ होला, बट यहाँबाट फेरि हामीले एक हिसाबले रिजेक्सन पाउन सक्ने सम्भावना हुन्छ। त्यही भएर मैले हाईसँग टिपी या यहाँभन्दा माथि जान्छ भनेर भन्दिनँ, म आफ्नो सेक्योर रेन्जसम्म मात्रै टिपी लिन्छु, यानि कि मेरो माथि मार्केट बढ्दैछ भने कहाँसम्म जान्छ त त्यहाँसम्मको पोइन्ट अफ इन्ट्रेस्ट एरिया जुन छ मेरो, म त्यहाँसम्म टिपी लिन्छु, that's it. त्यही भएर मैले यो हाईसम्म राखेँ र यो हाईभन्दा म धेरै माथि गयो भने यहाँसम्म जान्छु। मार्केटले योलाई पनि उडाउन सक्छ, it doesn't matter, तर मेरो ट्रेड सेटअप प्ले भयो and I got what I wanted, that's it for entry module I mean जुन चाहिँ यहाँ थियो कुरा भइसक्यो, डन, फिनिस। अब let's talk कि वाइ मैले अब के अरे बाईलाई रोकेको, मार्केटलाई खेल्न दिनुहोस् खेल्न दिनुहोस् खेल्न दिनुहोस् भनेर लाइभमा भुकेको होइन। मसँग त्यो बेला सर्ट टाइम थियो, म गइहाल्नु पर्ने थियो होइन, त्यही भएर मैले त्यो एक्सप्लेनतिर लागिनँ। त्यो लाग्यो भने फेरि मेरो 1 घन्टा 1.5 घन्टा 2 घन्टै हुन्थ्यो त्यहाँ, अनि झ्याउ हुन्थ्यो। सो त्यही भएर मैले बाई नगर्नुहोस् भने सिम्पली त्यति भने होइन, दुई तिनचोटि मेबी 10-15 टाइम्स होइन, त्यो चाहिँ सरी। त्यसपछि म गएँ। Now I will show you why मैले त्यस्तो भनेको। पहिला मन्थली टाइम फ्रेममा जाऊँ, let's go to the 3 month। त्यो गरे सबै ठुलो टाइम फ्रेमबाटै हेर्दै आऊँ न होइन। What you see, हामीले त यहाँ लिएको नि त मोबाइल। ओके, अर्को एउटा लजिक छ क्या यहाँ एक हिसाबले। मार्केटले के भयो त, अब क्यान्डल बेस हेर्नु है, वान्स सेकेन्ड त यो भन्ने हाम्रो हाई भयो, यहाँबाट मार्केटमा एउटा रिजेक्सन आएको थियो, सेल अफ भयो, अब एकुमुलेसन स्टार्ट भयो या यहाँ होल्ड भयो, कन्सोलिडेट भयो, जे भने पनि भयो, त्यहाँबाट एक ऱ्याली अप आयो। के को लागि यहाँ 1 2 3 3 पिन देख्नुभएको हुन्छ। यो 3 पिन के हुन्छ, अर्को स्विट लिक्विडिटी स्पट हुन्छ। मार्केटले यो स्विप त गर्यो तर कन्टिन्युएसन दिन सकेन क्या, बुझ्नुभयो? मार्केटले के गर्न सकेन, कन्टिन्युएसन दिन सकेन। अब यहाँ अर्को पनि धेरै फन्डाहरू छन् भित्रपट्टि हेर्ने हो भने हामीले होइन, त्यो म जान्न। यहाँ लिक्विडिटी स्विप गरिसकेपछि हाम्रो यहाँ रिजेक्सन आयो। म सिम्पली रिजेक्सनमा मात्रै कुरा गर्छु। Second time attempt rejected, third time attempt rejected, fourth time attempt rejected, fifth time attempt यसले आफ्नै इन्टरनल लिक्विडिटी लियो। सिक्स टाइम के भयो त, अब रिजेक्सन माथिको के अरे लिक्विडिटी लिइसकेपछि मेन पोइन्टमा ब्रेक गर्न नसकेपछि अब के गर्नु पऱ्यो, यसलाई के गर्नु पऱ्यो त आफूलाई अब एक हिसाबले के गर्नु पऱ्यो, आफूलाई जानु छ, मैले गुलेलीको तन्काउनु छ, अब आफूलाई तलतिर तन्काउनु पऱ्यो। अब तलतिर के छ त, या के अरे पेट्रोल, बाइकमा पेट्रोल हाल्नु पऱ्यो, गाडीमा के हाल्नु पऱ्यो, फ्युल हाल्नु पऱ्यो, केही न केही त गर्नु पऱ्यो नि त। मार्केटले लिक्विडिटी लिनु पऱ्यो क्या सिम्पली भन्नुपर्दाखेरि। त्यो किन लिनु पऱ्यो, मार्केटलाई ड्राइभ गर्नुलाई। मार्केट यो मन्थको क्यान्डलले के गर्यो त, यहाँ आएर आफ्नो यो स्विप गर्यो। स्विप गरिसकेपछि के गर्यो, बडी गयो एक्ज्याक्टली एट the opening पोइन्टमा गएर क्लोज भयो, समवेयर there close भयो होइन। अब बडी क्लोजिङको इम्पोर्टेन्स त अब मेरो अर्को हाम्रो हेराइको के अरे अफिसियल मेम्बरले पनि सेयर गरिरहेकै छ, क्लोजरले कस्तो इम्प्याक्ट पार्छ भनेर होइन। प्लस यो 3 मन्थको क्यान्डल अब सायद हाम्रो यो महिना लास्ट हो र यो क्लोजर त्यो बेलामा हामीले यसको क्लोजर हेर्न पाइन्छ।
टेक्निकली भन्नुपर्दाखेरि त यहाँ कुनै ब्रेकआउट छैन, भए पनि हाम्रो एक हिसाबले यो मुभ स्विप पछिको रिभर्सल र थ्री पिन फर्मेसन हुन्छ र एक हिसाबले कन्टिन्युएसन फेरि एकचोटिको अटेम्प हामीले यहाँ भेट्न सक्छौँ। तर यो क्लोजर आयो। अब यसलाई अझ म सानो टाइम फ्रेममा गएर हेर्छु कि त्यो पोसिबिलिटी छ कि छैन, त्यो सबै कुरा पनि हेरौँला होइन। त अहिलेको लागि यो रिजेक्सन थियो र मार्केटले फ्युल लिइसकेपछि अर लिक्विडिटी लिइसकेपछि मार्केट के भयो त एक हिसाबले ऱ्याली भयो। अब लिक्विडिटी भनेर त भित्रको डेप्थमा नजानु, सिर्फ कन्सेप्टलाई मात्रै बुझ्नु है। So okay, let's go to the monthly time frame. Monthly time फ्रेममा के थियो? यही रेन्ज थियो होइन। यहाँ 1 2 3, यो 3 दिन 3 महिना लगातार के थियो त बढी एकै रेन्जभित्र क्लोज थियो। र हाम्रो हेराइको अफिसियल सरी मेम्बरले के गरेको त पहिले पनि इन्फर्म गरेको थियो कि यहाँ माथिभन्दा क्लोजर आउँछ भने somewhat we can see the possibility कि मार्केटमा अर्को ऱ्याली आउन सक्छ। अनि हामीले कुरा गरेको जनवरीबाटै हो। सो जनवरी, फेब्रुअरी एन्ड मार्च यो महिना अहिले चलिरहेकै छ होइन, समवाट त्यसरी नै चलिरहेको छ। र यहाँ मार्केटले स्पाइक गर्यो। स्पाइक गरिसकेपछि तलतिर हेर्नुभयो भने के गरे, अझ विकलीमा गयो भने अझ राम्रो तरिकाले देखिएला होइन, 3 मन्थमै देखिन्छ राम्रो तरिकाले। यहाँ हाई ठिकै छ, इन्टरमिडिएट थियो हाम्रो लिइसक्यो, फेरि अर्को हाई, त्यसपछि फेरि हाई, र अहिलेको फेरि एउटा एक हिसाबले हाई बनाउँदैछ। के बनाएको छ यहाँ? यो स्पट जोगाएर राखेको छ, यो स्पटले यो तलको यो स्पटले यो स्पटलाई लिएको छैन, सेफ चलिरहेको छ कि। हामी यहाँ के गर्दैछौँ, मार्केटले ब्रेक गर्न नसके पनि समवाट लिक्विडिटीहरू हामीले त्यहाँ बनाएर बसिरहेको छौँ। एक हिसाबले के हाम्रो पोइन्ट अफ इन्ट्रेस्टको एरिया हामीले यहाँ बनाउँदैछौँ। अब मार्केटलाई के गर्नु पऱ्यो त, यहाँबाट रिजेक्सन आयो भने फ्युल लिनु पऱ्यो होइन। अब यहाँ बाइङ अर्डर आएको रेन्ज भयो, यो सबै कुरा हुन्छ, त्यो म अझै जान्न अहिले फुल्ली, मैले कन्सेप्ट मात्रै बुझाउन खोजिरहेको हो। खासमा चाहिँ मैले किन अब बाई नगर्ने, हामीले वेट गर्ने भन्ने कन्सेप्ट मात्रै बुझाउन लाग्यो। यहाँबाट एउटा सार्प रिजेक्सन स्टार्ट भइसक्यो। अब यो कन्टिन्यू तलतिर आउँछ कि अब फेरि अदर अब माथितिर नै सरी माथितिर नै के गर्छ यसले मुभ गर्छ भन्ने कुरा चाहिँ अब यहाँ हेर्नुपर्छ। त्यही भएर के भने मार्केटले के गर्छ त्यसलाई हेरौँ भन्नुको रिजनिङ त्यही हो। मन्थली टाइम पनि सिमिलर छ। अब यो माथि क्लोजर समवाट दिन सक्ला त यो महिना दियो भने वान्स मोर एक एप्रोच हामीले भेट्न सक्छौँ, दिएन भने चाहिँ अब अलिकति गाह्रो पर्न सक्छ। सो let's जाऊँ विकली टाइम फ्रेममा। विकली टाइम फ्रेममा गइसकेपछि यही हो हाम्रो जुन इन्टरमिडिएट लिक्विडिटी जुन यहाँ स्विप भयो। र अब यहाँ के छ त, थ्री पिन फर्मेसन, मार्केट के गर्यो, रिभर्स्ड भयो। रिभर्स भइसकेपछि आफूले सानो सर्ट टर्म हाई बनायो, फेरि तल आयो, आफ्नो सर्ट टर्म हाईलाई ब्रेक गरेर मार्केटले यो रेन्जबाट एउटा रिजेक्सन सापले आयो, कन्सोलिडेट भयो, त्यहाँदेखि ऱ्याली अप गर्यो। अब मार्केटले जब यहाँबाट कन्सोलिडेसनबाट ऱ्याली अप गरिसकेपछि के थियो त यहाँ हेर्नुपर्ने हाम्रो पिओआई के थियो, लिक्विडिटी थियो, इन्टरमिडिएट लिक्विडिटी। के गर्यो यो लिक्विडिटी ग्र्याब गर्यो क्लियरली। अनि त्यसपछि हामी कहाँ गयौँ अब यो हाईतिर जाने, सिधै यो हाईमा बसेको हाम्रो अर्डर ब्लक र फेयर भ्यालु ग्याप चाहिँ कहाँ जान्छ त अनि? Here is the fair value gap with order block is the strong rejection zone, or you can say a resistance area. First के भयो, लिक्विडिटी स्विप भयो। सेकेन्ड हाम्रो पिओआईमा आयो, जहाँबाट के हुनसक्छ त सेल अफ जेनेरेट हुनसक्छ, र सेल अफ जेनेरेट हुनसक्छ भन्ने रेन्जबाट थ्री पिन फर्मेसन क्रिएट भयो र झर्न थाल्यो। अब डेलीमा जाने भने अलिकति क्विकर हामीले त्यहाँ इन्फो पायो होला, विकलीमा भने हामीलाई ढिलो कन्फर्मेसन भयो होइन। अब सानो टाइम फ्रेममा गइसकेपछि त्यही अनुसारको यसमा के हुन्छ त हामीले स्टडी गर्न मिल्छ। लो बनायो होइन, आफ्नै सर्ट टर्म हाईलाई सटर सटर ब्रेक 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 गर्यो, यहाँ पाइल अप गर्यो मार्केटले, सटर यो पाइल्ड अप गरेर राखेको लिक्विडिटी स्विप गर्यो, फेरि यहाँ कन्सोलिडेसन स्टार्ट भयो, अनि स्लोली यो हाम्रो हायर लिक्विडिटी जुन थियो इन्टरमिडिएट भनौँ या इन्टरनल लिक्विडिटी भनौँ, त्यो लिक्विडिटी स्विप गरिसकेपछि के गर्यो मार्केटले, sell with fair value gap order block, यानि कि दुईवटा कुराहरू अलाइन भइसकेपछि अलिकति स्ट्रङ्गर हुन्छ। फेयर भ्यालु ग्याप मात्रै भएको भए त्यो अलिकति विकर हुन्थ्यो। दुइटै कुरा अलाइन भइसकेपछि स्ट्रङ्गर हुन्छ, होइन? You can either mark whole this area या एफभिजी मात्रै अहिलेलाई, होइन? र what do you C? मार्केटले अलमोस्ट के गर्यो त? फिल गर्यो एन्ड रिजेक्ट भयो। यहाँबाट के भयो? फेरि त्यही थ्री पोइन्ट फर्मेसन बन्न थाल्यो। बनिसकेपछि के भयो? मार्केट तल आयो। तर यहाँ नोटिस गर्नुपर्ने कुरा के त भन्दाखेरि मार्केटले यो लोलाई चाहिँ रिस्पेक्ट गरिराख्यो कि ब्रेक गरेन, होइन? अनि मार्केटले आफूले फर्म गर्दै आफूले ब्रेक गर्दै आफूले फर्म गर्दै आफूले ब्रेक गर्दै र यहाँ बनेको आफ्नो यो लोलाई पनि यसले के गर्दा रिस्पेक्टै राख्यो। 1 2 3 फेरि अर्को के भने स्विट स्पट बनायो मार्केटले। If you notice यहाँ फेरि के थियो त? स्विट स्पट अफ लिक्विडिटी बनायो, एप्रोच गर्यो हाईसम्म। अब के भयो त? यहाँ हामीसँग अब अलिकति फेयर भ्यालु ग्याप बाँकी रह्यो यति जति, किनभने यति त हामीले फिल गरिसक्यौँ। अब यति फेयर भ्यालु ग्याप बाँकी रह्यो विथ हाम्रो के छ त यहाँ माथि अब अर्डर ब्लकसित। स्टिल अझै पनि के छ त? यो सेल पावरफुलै छ, किनभने left over fair value gap with order block छ। यो रेन्जमा आयो, होइन? यसको मिड रेन्जभन्दा माथि क्लोज गर्न सके होइन, it's a good sign. Order ब्लकको त मिड रेन्जसम्मको रेन्जमा पनि क्रस गरे गर्नलाई, तर गर्न सके होइन। सिमिलर फेरि 1 2 3 थ्री पोइन्ट फर्मेसनको रिजेक्सन आयो। अब यहाँ के भएको थियो? इन्टरनल लिक्विडिटी त लिइसक्यो। सिमिलरली यहाँ हेर्नु, इन्टरनल लिक्विडिटी त लिइसक्यो, सेल पोइन्टबाट सेल अफ भयो। फेरि इन्टरनल लिक्विडिटी लियो, सेल पोइन्टबाट सेल अफ भयो। अब के गर्छ त यसले? आफूले तल पाइल्ड अप गरेकोलाई लिन्छ। के को लागि? एज अ फ्युल। मार्केटले के गर्यो त? यहाँ गएर आफ्नो त्यो लिक्विडिटी स्विप गर्यो र तलपट्टि आफ्नो यो लोलाई प्रोटेक्ट नै राख्यो। किन? किनभने यो लो यदि हामीले हाई ब्रेक गरेको गयौँ भने त्यसपछि हाम्रो यो लो बल्ल स्ट्रङ हायर लोमा कन्भर्ट हुन्छ। त्यसको लागि यो के छ त? अझै स्टिल प्रोटेक्टेड नै छ, मार्केटले प्रोटेक्ट गरेर राखेकै छ। यहाँ आफूले यो बेलाको भोल्युम थाहा होला नि, कसरी मार्केट आयो अनि कसरी मार्केट गयो। इन्टेन्सन क्लियरली के हुन्छ त्यसमा जस्टिफाई हुन्छ, के म्यानिपुलेसन हो या समवट, त्यसरी नै मैले एक्सप्लेन गरेँ जस्तो लाग्छ मलाई। यही रेन्ज हो कि अर्को न यही नै होला। अनि यहाँबाट अलिकति तल आयो आफ्नो बल्ल ओरिजिनल प्राइसमा, जहाँ यहाँ आउनु पर्ने थियो नि 1 2 2 हप्ताभित्रमा आयो, तर एक्चुअलमा यो कति 1 2 3 4 5 6 6 हप्ता लगाएर आउनुपर्ने रेन्ज हो। भनेको मार्केट के हुन्छ, जहिले पनि स्लो हुन्छ कि फास्ट कहिले नै हुँदैन। यदि मार्केट फास्टली गयो भने जस्तो रफ्तार गयो भने त्यस्तै रफ्तार स्ल्याङ हुन्छ कि फेरि। अब यहाँ हेरौँ, लिक्विडिटी स्विप गरिसकेपछि मैले यहाँभित्रको लिएन नि, अझ डेली टाइम फ्रेममा अझ सानो टाइम फ्रेममा गयो भने हामीले अझै के अरे इन्टरनल लिक्विडिटिजहरू भेटिन्थ्यो, मैले लिइनँ नि। किन लिइनँ? मैले चाहिँ मेरो यो के लिएँ, मसँग भएको एउटा विकली अर्डर ब्लकको लिक्विडिटी लिएँ। प्लस अब मसँग के थियो, मैले यो फेयर भ्याल्यु ग्यापसम्मको रेन्जमा पनि टिपी लिन मिल्थ्यो, नमिल्ने होइन। किन? फेयर भ्याल्यु ग्यापले के गर्छ त, यहाँसम्म के छ, मार्केट जसै जान्छ, एउटा रिजेक्सनको लागि एउटा सर्टेन पोइन्ट अफ इन्ट्रेस्टको एरिया पिओआई त चाहियो नि त हामीलाई। त्यसै त मार्केटले मार्केट यहाँबाट बढ्यो भने चाहिँ कहाँ गएर घट्ला त, त्यो रेन्ज त हामीलाई थाहा हुनु पऱ्यो नि। अब कि जबसम्म मार्केटले यो हाई ब्रेक गरेर आफ्नो हाईमा हुँदैन, त्यो भएपछि माथिसँग हामीसँग कुनै डेटा हुँदैन, मार्केटले जहाँसम्म पनि त्यो पुग्न सक्छ, जहाँबाट पनि त्यो फर्किन सक्छ होइन। त्यसको लागि हामी फिब या अन्य यताउतिका टुल्सहरू युज गरेर त्यो फिगर आउट गर्न सकियो, नसक्ने होइन। सो विकली के गर्यो त, त्यही स्विप गर्यो, अहिले फेरि अर्डर ब्लकको रेन्जमा आयो र यो आफ्नो हाई जुन यो कन्टिन्युएसनको के हुन्छ इन्डिकेट हुन्छ नि एक हिसाबले, योभन्दा माथि यसले अब क्लोजिङ भोलिको दिनले सस्टेन गर्न सक्यो एटलिस्ट, ल ठिक छ, हाई हामीसँग हुन्छ होइन। अनि मार्केटमा अब यो जुन बनेको हाम्रो ग्याप छ, मार्केट ग्याप होइन, अरू या भोल्युम ग्याप, यो जे ग्याप छ, हाम्रो ओपनिङ ग्याप भनौँ न एक हिसाबले, त्यो ग्यापलाई मार्केटले एक हिसाबले आफ्नो पोइन्ट अफ इन्ट्रेस्टको एरिया बनाएर यो रेन्जमा कम्प्लिटली फिल पनि हुनसक्छ, ट्याप मात्रै गरेर फर्किन सक्छ, यो रेन्जमा जे पनि गर्न सक्छ अहिलेको लागि। किनभने आइदर फर्स्ट कन्डिसन यसले आफ्नो प्रिभियस हाईभन्दा माथि क्लोजर राख्नु पऱ्यो भोलि होइन। योभन्दा तल भयो भने फेरि यो order block with fair value gap यसले यसलाई झारिदिन्छ तल र डेली टाइम फ्रेममा गएर हेर्ने हो भने त 1 2 3 3 पिन फर्मेसन आइसक्यो, समवट नेकमै गएर क्लोज भएको छ मार्केट। अनि यो क्यान्डल जुन छ नि यो रिजेक्सन क्यान्डल हो। अब रेन्ज फेयर भ्यालु ग्यापको अर्डर ब्लकको रेन्ज अब किन लिन, किनभने त्यसैसँग अलाइन छ हामीसँग लिक्विडिटिजहरू जान सक्छ, यो मार्केटले यही रेन्जमा जान सक्छ या यही रेन्जसम्म पुग्छ थाहा हुँदैन होइन। अब डेलीमा पनि हामीसँग अझ अप छ, मार्केटले यो स्विप गरेको भए पनि हाम्रो यहाँ रेन्ज छ अझै स्टिल अर्डर ब्लकभित्र पनि अर्डर ब्लक र फेयर भ्यालु ग्याप छ, त्यही भएर त्यहाँ एउटा अर्डर ब्लक फर्म भएको होइन विकली टाइम फ्रेम र डेली टाइम फ्रेमबाट यो रेन्जमा ओपनिङै डाइरेक्टली त्यहीँ भएर त्यहीँबाट सेल स्टार्ट भइदियो होइन। अब यहाँ भन्नु जब कि हाम्रो यहाँ बाइङ इन्टेन्सनको जुन ओभरअल मोटिभ थियो, जुन हाम्रो बाइङ इन्टेन्सनको यहाँ ओभरअल मोटिभ थियो जुन यो त्यो नै कम्प्लिट गरिसक्यो। हाम्रो रेन्ज जहाँसम्म मार्केट जानुपर्ने त्यहाँसम्म पुगिसक्यो। अब यहाँ के को आधारमा तपाईँले बाई खोज्नुहुन्छ, के छ अब हामीसँग मार्केटमा? यहाँ छ एउटा के हो यो पोइन्ट अफ इन्ट्रेस्टको एरिया। मार्केटले एटलिस्ट हामीलाई एउटा इन्ट्रेस्टको एरिया त दिनु पऱ्यो नि, कि माथि हेरौँ भने पनि होइन, त्यो गरेको केही पनि छैन। र यो पोइन्टमा कस्तो मूर्खता हो त नि, अनि यो पोइन्टमा किन किन्ने भन्ने कुरा त एज अ ट्रेडर चार्टलाई स्टडी गरेर ट्रेड गर्नेलाई त त्यो त एउटा one of the worst case हो। के अरे भगवान् भरोसे भने जस्तै हो यो पोइन्ट भनेको। अब के गर्ने त नि? ओके, यो सबै कुरा भयो, हामीले बाई नलिनु भन्ने कुरा पनि भयो, यो सबै कुरा पनि भयो। न let's talk, यो सबै कुरा पनि हामीले स्टडी गऱ्यौँ। अब यहाँभित्रको यो केस समवट यहाँबाट मार्केट रिजेक्ट हुन्थ्यो, विकलीमा जाऊँ एकचोटि फेरि यो रेन्जबाट सिमिलरली रिजेक्ट भयो, यो रेन्जमा फेरि सिमिलरली रियाक्सन देखाइरहेको छ। What if यो चेन्ज भएर बेरिस भइदियो भने, बेरिस यस्तो रिजेक्सन आएर जुन भयो नि बेरिसमा स्विच भयो नि, भोलिको दिनमा यो हप्ता विकलाई होइन बेरिस चेन्ज गर्ला भन्न सकिँदैन, किनभने आज पनि हाम्रो डल मार्केट चल्या हो एकै हिसाबमा होइन। जस आफूले बनाएको जुन विक थियो त्यसलाई फिल मात्रै गरे, फिल मात्रै गऱ्यो नि त। र फिल गरिसकेपछि मार्केटले अब यो अपवर्ड सिचुएसन बनायो भने त यो एक हिसाबले अर्डर फ्लोको सिनेरियो बन्न आउँछ। त्यो गरेन भने त मार्केटले तलतिरै आएर क्लोजर दियो भने त यो के हुन्छ त, यो नेक लाइन जुन ओपनिङ थियो म्यानिपुलेसन अरे यो सरी न्युज इभेन्ट भनौँ या इलेक्सन इभेन्ट भनौँ, यो भयो भने के हुन्छ थाहा? यो यदि यो मार्केट भोलिको दिन हाम्रो आएर यसरी बस्यो भने के हुन्छ थाहा? यो कता गयो त्यो, यो होल मुभ हाम्रो न्युज मुभ हुन्छ or election move done. Market के थियो यो भनेको अर्डर लिएको मार्केट, हामीसँग यहाँ ग्याप बन्यो, मार्केटको स्पाइक आउला जे आउला, यहाँबाट कन्टिन्यू गयो भने जानु पऱ्यो मार्केटले त्यही खालको सिनेरियो बनाउनु पऱ्यो, हाई ब्रेक गर्नु पऱ्यो, एउटा क्लोजर दिनु पऱ्यो यहाँ माथि यसरी होइन। त्यो हुँदैन भने के हुन्छ त, यो हाम्रो यो के हुन्छ, यहाँ एकुमुलेट भयो, मार्केटले मुभ आयो, अब एक हिसाबले डिस्ट्रिब्युसन भयो र आफ्नो ओरिजिनल प्राइसमा मार्केट आएर बस्यो, इलेक्सन इभेन्ट डन भयो। अब आफ्नो ओरिजिनल अनुसार जुन मार्केट थियो, जुन यो थियो नि नोइज, यो नोइजलाई हामीले इग्नोर गरेर आफ्नो स्ट्रक्चर वाइज हामीले ट्रेड गर्ने हो। यो प्याटर्नलाई इग्नोर गर्दैनौँ हामीले, क्यान्डललाई इग्नोर गर्दैनौँ, त्यसको फर्मेसनलाई इग्नोर गर्दैनौँ, केही कुरा इग्नोर गर्दैनौँ। हाम्रो रेन्जबाट के भइरहेको त, रिजेक्ट भइरहेको छ। यसलाई मैले रिमुभ गर्छु है एकचोटि। ओके, 2 आवरको टाइम फ्रेममा जाऊँ अझै क्ल्यारिफाई गर्नलाई कि केही सिचुएसन छ। मार्केट आयो, तल आयो, हल्का पुस ब्याक गयो, यति हाम्रो विक छोड्यो हो, ओपनिङ आयो, अनि आज हाम्रो कन्टिन्यू बेरिस छ र यो रेन्जमा क्लोज आएको छ। अब के गर्यो, यहाँ एउटा अर्डर ब्लक बन्यो, के छ यहाँ अलाइन, यहाँ अलिकति फिल गरेको छ, फेयर भ्यालु ग्याप छ, एटलिस्ट भयो। अब भोलिको क्यान्डलले मैले यो रिमुभ गरिदिएँ, अब यो चाहिँदैन नि होइन, हाम्रो अर्डर प्लेस भएको फिल भयो। अहिलेको यो केसमा हेर्नु, यसलाई म अलिकति बुझ्ने तरिकाले बनाऊँ है। Let me make it blue, हाम्रो के अरे ब्लू होइन ब्ल्याक हो नि त, ब्ल्याक हो नि त, ब्ल्याक। अब यसलाई म्याक्स हानिदिउँ, म्याक्स आइज। ओके, सिमिलर क्यान्डल, तर होइन एक हिसाबले यस्तो। अब के भयो यहाँ, order block fair value gap रहेन, मार्केटले यो भयो, आफ्नो डिस्प्लेसमेन्ट केही पनि छोडेको छैन मार्केटले। सो स्लोली यहाँबाट बिस्तारै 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 यसरी बिस्तारै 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 जाला, फेरि एकचोटि अटेम्प गर्ला हाम्रो पिओआईमा जहाँबाट यो रिजेक्सन आएको थियो। बट त्यो गर्दैन भने होइन, त्यो गरेन, मार्केटले ग्याप छोड्यो, अब के हुन्छ हामीसँग यहाँ के रहन्छ, एउटा जोन आयो, अर्डर ब्लक जोन। के गर्न सक्छ मार्केटले, गो अहेड अनि ओरिजिनल प्राइसमा रिटर्न। त्यही भएर के भन्न खोजेको त मेन मैले भन्दा मार्केटलाई मुभ गर्न दिनुहोस्, मार्केटलाई प्ले आउट हुन दिनुहोस्, प्ले आउट हुन दिनुहोस्, प्ले आउट हुन दिनुहोस् को अर्थ भने यही हो। ओके, ओभरअल कन्डिसन बुझ्नुभयो किन प्ले आउट दिने होइन, जस्तो कुराहरू मैले यहाँ गरेँ, त्यो सबै कुराहरू होप you के भन्छ you understanding under blah blah blah. Okay sorry, well technically त्यो सबै कुराहरू बुझ्यो होइन। अब त्यही भएर यो क्यान्डल फर्मेसन कुरम, यो क्यान्डलको बिहेभियर हेरौँ, यो क्यान्डल अब कस्तो खालको फर्मेसन हुन्छ, यो रिजेक्सन क्यान्डल जस्तो फर्म भयो होइन। अब के गर्ने त, यो रेन्जमा फेरि सर्ट हेर्न पाइयो, रिजेक्सन आइरहेको छ, एक हिसाबले रिजेक्सन क्यान्डल जस्तो भयो। अझ यो झन् डाउनवर्ड गएर ब्ल्याक क्यान्डल यानि कि रेड क्यान्डल भइदियो भने त अझ अर्को स्ट्रङ रिजेक्सन क्यान्डल जस्तो देखिन्छ, सिमिलर टु यो क्यान्डल जस्तो। त्यो भयो भने फेरि अर्को कन्टिन्यू यसरी रिजेक्ट आयो भने त फेरि के हुन्छ, अब त यो सब च्याइ च्याइ चुइँ चुइँ गरेर यहाँ जुन प्रोटेक्ट गर्दै राखेको छ नि मार्केटले, आँखा हेर्दैन। अब त ब्रेक गर्ला आफ्नो बल्ल एउटा नयाँ लो बनाएपछि अब सब यहाँ पाइलअप गरेर राखेको लिक्विडिटी, यहाँ आफूले रिसेन्टली बनाएको लिक्विडिटी, अनि यो सब जम्मा गरेको लिक्विडिटी कलेक्ट भइसकेपछि अब रेडी पोजिसनमा भइसकेपछि अनि बल्ल अट्याम्प गर्छ मार्केटले माथितिर यो रेन्जमा। यसलाई सक्सेसफुल ब्रेक गर्यो, क्लोजर गर्यो, सस्टेन हुन सक्यो भने त्यसपछिको भनेको अब कहाँ कहाँ के के हुन्छ त्यो मार्केटलाई त्यही अनुसार त्यही बेला त्यही समयमा हेर्दै गइन्छ। Now the point is कि हजुरले मेरो कुरा बुझ्नुभयो। अब मैले जति क्ल्यारिफाई गरेर बुझाउन सक्छु यति हो, यहाँभन्दा क्ल्यारिफाई म गर्न सक्दिनँ। माई के भन्छन् अरे, बुझाउन सक्ने क्यापेसिटी यति नै हो। एन्ड मलाई आशा छ हजुरहरूले बुझ्नुभयो कति कुराहरू, केही कुराहरू। यसमा आज मैले एसएमसी अनि समवट आइसिटी यताउति सबैको कुरा गरेँ होइन। र मार्केट रिस्क थ्योरी अनुसार त हामीले क्यान्डल स्टिकको प्ले आउट हेर्दै जाने हो, त्यो प्ले आउट भइरहेकै छ, त्यसमा मैले फर्दर केही गर्नु पर्दैन, सिम्पल छ होइन। नाउ अब नेप्सेमा कि मार्केटले यहाँबाट फेरि कन्टिन्यू गर्नुपर्ने, आफ्नो हाईलाई ब्रेक गर्दै गर्दै मोमेन्टम बनाउनु पर्यो, गर्दैन भने मलाई के चाहियो मार्केटलाई अब लिक्विडिटी है। सो अरू स्टक्सहरू कसरी प्ले आउट भइरहेको छ तिनीहरूको आफ्नै प्याटर्न्स हुन्छ। नेप्से हजारै पोइन्ट झऱ्यो भने पनि तिनीहरू 10 पोइन्ट 20 पोइन्ट 30 पोइन्टभन्दा बढी नझर्लान्, किन? तिनीहरूको आफ्नै सेटअप छ, आफ्नै टेक्निकल एनालिसिस त्योभित्र छ। नेप्सेलाई एउटा भनौँ न एक हिसाब नेप्से नेपालको स्टकको एक्सचेन्जको अब how do I understand के अरे how do I explain, How do I explain, how do I understand, sorry, बोल्दै गएपछि के के बोलिन्छ थाहा हुँदैन। भन्न खोजेको कुरा के हो भन्दाखेरि मार्केटले नेप्से भनेको त हाम्रो समरी हो नि त, सबै नेपालभरिको स्टकको एउटा समरी हो नि त, लिस्टेड स्टकहरूको होइन, ओभरअल सेन्टिमेन्ट हो के। र यो नेप्से बेरिस भयो भने हामी अरू स्टकहरूमा सचेत हुन पाइयो र अरू स्टकहरूमा सचेत हुन पाइयो भन्नुको अर्थ यो होइन कि त्यसले त्यो स्टक सर्किट हान्दैन, हान्न सक्छ, किनभने त्यो 1% या 10% या 20% भित्र पर्न सक्छ जसले चाहिँ नेप्सेमा यो बेरिस सेन्टिमेन्ट नलिएर आएको होस्। अरू स्टकले त्यो सेन्टिमेन्ट लिएर आएको छ तर तिनीहरूले मात्रै नल्याएको हुनसक्छ। 100% सबै स्टक नेगेटिभ भयो भने त नेप्से त स्ल्याङ कि स्ल्याङ हो नि त, फेरि डाउनवर्ड कम्प्लिट बेरिस सेन्टिमेन्ट आउँछ नि त त्यहाँ त। भनेको 50% स्टक्सहरूको ग्रोथ, 50% स्टक्सहरूको बेरिसनेस आयो या सेम सिमिलर पोइन्ट सिमिलर पर्सेन्टेजमा भने नेप्सेमा अलिकति न्युट्रल भएर या कन्सोलिडेट भएर हिँडेको जस्तो देख्न सकिन्छ नि त। त्यो भनेको नेप्से के हो त, एउटा सेन्टिमेन्ट प्लेस हो कि होइन। अब बुझाउनु सक्यो होला सायद मैले। सो के भयो आज, के बुझ्नुभयो मैले किन सेल किन बाई नगर्ने भनेर भने, किन मैले टिपी मेरो हाईसम्म राखिनँ, किन मैले टिपीलाई एक्स हुन्छ नि एकदम अल टाइम हाईसम्मै राखिनँ, किन मन्थलीको हाईसम्म थियो र मन्थलीको हाई पनि ब्रेक गरेको गयो भने किन अर्डर ब्लकसम्म थियो, सबै एक्सप्लेन गरेँ। इन्ट्रीको लागि चाहिँ म एक्सप्लेन गर्थेँ तर सबै गरिसकेँ, भिडियो अभाइलेबल छ। यदि त्यो इन्ट्री कसरी मैले ल्याएर छु त्यो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। कम्प्लिटली एक्सप्लेन गरिदिन्छु। 5-6वटा पोइन्ट्सहरू सब एकै ठाउँमा कम्बाइन भएपछि बल्ल मैले किनेको छु। ए अर्डर ब्लकमा आयो, ट्याप गऱ्यो, बाई गरेको छैन, त्यहाँ धेरै कुराहरू छ, मैले भनेको छु त्यो एन्ट्री उसमा मोड्युलमा पनि होइन, भिडियोमा पनि सरी। र या अब मार्केटको ओभरअल डिस्कसन पनि गरेँ, ठुलो टाइम फ्रेमबाट सबै कुरा एक्सप्लेन पनि गरेँ, हाई लो सबै कुराहरू क्लोजरदेखि लिएर। अब यो क्यान्डलले कस्तो खालको सिचुएसन बनाउँछ त्यो हामीले हेर्नुपर्छ एन्ड प्लिज त्यो हेर्नु होइन। अनि त्यही हो होइन, सबैको चाहना हो हाम्रो देशको इकोनोमी बढोस्, ग्रोथ गरोस्, बट चार्टले देखाएको, म फन्डामेन्टलतिर गइनँ, न्युजतिर गइनँ, यताउतितिर गएँ, कतै गइनँ होइन। म चार्टको बेसिसमा मात्रै तपाईँलाई एनालिसिस बतलाइरहेको छु होइन। एन्ड सो यदि यो डिप गरेर मार्केट आयो भने one of the sweetest spot हुन्छ किन्नको लागि, रिभर्स बनाइसकेपछि है। रिभर्स नहुने भन्दा अगाडि चाहिँ यो झऱ्यो, स्विप गऱ्यो बाई होइन, at least let the market कि मार्केटले यसरी सिचुएसन बनाओस्, पुस गरोस्, अनि के हुन्छ त बल्ल एउटा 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 एनर्जी पाउँछ मार्केटले हाईसम्म एप्रोच गर्ने। अहिले यो एनर्जी बिल्डअप गरेर आफ्नै इन्टरमिडिएट के अरे इन्टर्नल लिक्विडिटीहरू ग्र्याब गरेर यसले होइन, यो केही नगरिकन पनि म फेरि यो कन्टिन्यू राखेँ, केही नगरिकन पनि आफ्नो पुरानो लोलाई उडाइदिएको भएर यो यस्तो खालको सिचुएसन बनेको होइन। ग्यारेन्टी भन्छ म हाईसम्म चाहिँ जाँदैन, यो त मैले लिन्थेँ लिन्थेँ क्या, मेरो टिपी स्विटेस्ट स्पट हो यो लिक्विडिटीको। बाजे क्या मिठो लिक्विडिटी स्पट थियो। कति पर्सेन्टको पाइन्थ्यो यहाँ, अलमोस्ट समय यो रेन्जबाट किन्यो हामीले, कति माग हुँदैन अब लगभग लगभग 10%। ए सरी है, सरी सरी सरी, कहाँ 10% हो नि, हेर्न ट्याबै हुँदैन यार। ओके 14%को स्विट लिएर बसिन्थ्यो, बट त्यो कन्डिसन म्याट गरेन नि त होइन। अनि एक्सप्लेन पनि गरिसकेँ अब ओभरअल मैले सबै कुराहरू। Okay so that's is for today होइन। अब यहाँसँग कन्टिन्यू हेरेर बस्न सक्नुभयो भने hope you learn something. फ्युचरमा तपाईँले त्यो कुराहरू आफ्नो चार्टमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। र अब यो ओभरअल डिस्कसन भइसक्यो एन्ड फ्रम टुमोरो कस्तो खालको मार्केट हुन्छ त्यसपछिको एनालिसिस भनेको हाम्रो अब plain analysis with new analysis, clean, सब क्लिन भयो चार्ट है त। So you can also make your chart clean. अनि आज मार्केटलाई एकछिन सास फेर्न देऊ, सास फेरेर हेर, किनभने मार्केटमा पनि एउटा समय हुन्छ जुन समयमा पेसेन्सली मार्केटलाई हेर्नुपर्ने हुन्छ र यो अहिलेको लागि करेन्ट समय त्यही नै हो। Okay, and hope you like this video. And negative कुरा गरेपछि कसैलाई मन पर्दैन होइन, पोजिटिभ ए मार्केट बढ्छ, ए हाई तोड्छ, यो पनि तोड्छ भन्यो भने सबैलाई मनपर्छ। That's the harsh truth. So I'm sorry about that and see you in the next video. That's bye bye.